हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सुभाष एसबी एजुकेसनमा। आज म क्लास 7 को पाठ 13 को अभ्यास 13.1 को सम्पूर्ण प्रब्लम्सहरूको सल्युसन लिएर उपस्थित भइसकेको छु।
यहाँ हेर्नुहोस् साथीहरू, 1 नम्बरमा के भनिएको छ, कम्पास र रुलरको सहायताले तल दिएका नापका कोणहरू खिच्नुहोस्। के गर्नु पर्यो त यहाँ कम्पास, यो हाम्रो कम्पास र रुलरको सहायताले के गर्नु पर्यो त यहाँ जुन हाम्रो तल दिएको छ त्यो कोणहरूको रचना गर्नु पर्यो, एंगलहरू बनाउनु पर्ने हुन्छ।
यहाँ क नम्बरमा दिएको छ 15 डिग्रीको एंगल बनाउनु पर्यो। 15 डिग्रीको एंगल बनाउनु पर्यो भने सबैभन्दा पहिले के गर्ने त यो रुलरले स्केलले के गर्ने त एउटा सिधा लाइन तान्ने, सिधा लाइन, स्ट्रेट लाइन तान्ने, यसरी स्ट्रेट लाइन तान्ने। त्यसपछि स्ट्रेट लाइन तानिसकेपछि तपाईलाई यहाँ एउटा सेन्टर फिक्स गर्नुपर्ने हुन्छ, बिन्दु एउटा हैन, तपाईको केन्द्रबिन्दु एउटा फिक्स गरिदिने। जहाँ पनि तपाईले जहाँ मन लाग्छ त्यहाँ बनाउन सक्नुहुन्छ। यो यहाँ छेउमा साइडमा जहाँ मन लाग्छ त्यहाँ, मैले यहाँ बिचमा बनाएर देखाइदिँदैछु तपाईलाई। एउटा बिचमा मैले एउटा यो सेन्टर फिक्स गरेँ। त्यसपछि यो सेन्टर फिक्स गरिसकेपछि के गर्ने त कम्पास लिने हैन, र कम्पास लिएर यो साइज तपाईलाई जत्रो मन लाग्छ, कत्रो साइजमा तपाईलाई कतिको साइज चाहिएको छ त्यो अनुसारले तपाई फिक्स गर्ने। र एकचोटि यो कम्पासको साइजलाई जब फिक्स गर्नुहुन्छ त्यसपछि यसलाई चलाउनु हुँदैन हैन, नबिगारिकन राख्नुपर्छ, हलाउनु पनि हुँदैन। अब हेर्नुहोस्, म मान्नुहोस् यत्रो साइजले बनाउँछु, म साइज फिक्स गर्दैछु, एउटा साइज तपाईको यो साइजमा म बनाइदिँदैछु। अब यो साइज फिक्स गरिसकेँ मैले, अब यही साइजमा मैले सबै बनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त यहाँ के गर्ने त यसरी यो जुन हाम्रो फिक्स भएको छ सेन्टर, त्यो सेन्टरमा यो कम्पासको चुचो राख्ने र त्यसपछि यसरी एउटा के गर्ने त चाँद बनाउने, हाफ सर्कल बनाउने, हाफ सर्कल भनेको आधी वृत्त बनाउने। त्यसपछि यो बनाइसकेपछि तपाईको हामीलाई 15 डिग्रीको एंगल बनाउनु पर्ने हुन्छ। 15 डिग्रीको एंगल बनाउनको लागि सबभन्दा पहिले के गर्नु पर्यो त यो जुन हाम्रो चाप छ, यो चापलाई जब तपाई यहाँबाट यो बिन्दुबाट तपाई जब यसरी काट्नुहुन्छ एकपल्ट, यो काटेको यो एउटा चाप कति हुन्छ त तपाईको 60 डिग्री हुन्छ। यो फिक्स हो, यो 60 डिग्री नै हुन्छ। अब तपाईलाई कति चाहियो त 15 डिग्री। यो यहाँ 60 डिग्री भयो, 15 डिग्री भनेको तपाईको यो 60 डिग्री र यो 0 डिग्रीको बिचमै होला। अब जब तपाई यहाँदेखि 0 डिग्रीबाट माथितिर काट्नुहुन्छ, यसरी यसरी माथितिर काट्ने, त्यसपछि अर्को यहाँबाट पनि काट्नु पर्यो, ठ्याक्कै यहाँ बिचमा राखेर राम्रोसँग यसरी काट्ने। जब यो काट्नुहुन्छ तपाईको यो कति हुन्छ हेर्नुहोस् त, म यसरी लाइनिङ गर्दैछु। अब यो तपाईहरू नापेर हेर्न सक्नुहुन्छ, यो 30 डिग्री हुन्छ। जब तपाई 60 डिग्री र 0 डिग्रीबाट माथितिर काट्नुहुन्छ ठ्याक्कै त्यसको आधा हुन्छ, हाफ हुन्छ हैन, आधी हुन्छ। कति हुन्छ त तपाईको 30 डिग्री हुन्छ। हेर्नुहोस् त ठ्याक्कै तपाईको एक्ज्याक्ट आयो 30 डिग्री हैन। त्यसपछि अब जब तपाई यो 30 को पोइन्टबाट र यो 0 को पोइन्टबाट काट्नुहुन्छ माथितिर भने के हुन्छ, 30 को आधी हुन्छ हैन। आधी भनेको 30 को आधी कति त 15 डिग्री। अब 15 डिग्री हामीले बनाउनु पर्ने छ भने के गर्ने त यहाँ 30बाट माथितिर काट्ने, ए, 0बाट माथितिर काट्ने, त्यसपछि तपाईको यो जुन 30 काट्नु भएको छ त्यहाँबाट फेरि माथितिर काटिदिने। हेर्नुहोस् त यसरी काटेर जब तपाई सिधा लाइन यसरी सिधा लाइन जब मिलाउनुहुन्छ, स्ट्रेट लाइन नबिगारिकन के गर्नु पर्यो त यसरी तानिदिनु पर्यो। अब यो चेक गर्नु पर्यो हाम्रो कति भयो त, हामीलाई कति चाहिएको छ 15 डिग्री चाहिएको छ, भयो कि भएन त। हेर्नुहोस् त हाम्रो एक्ज्याक्ट 15 डिग्री आएको छ। यहाँ हेर्ने कहाँबाट त हामी 0 10 20, अब 10 र 20 को बिचमा कति हुन्छ त 15 डिग्री। हामीलाई चाहिएको थियो 15 डिग्री, हाम्रो एक्ज्याक्ट 15 डिग्री भयो। 15 डिग्री बनाउनको लागि सबभन्दा पहिले के गर्ने त 60 को काट्नु पर्यो। 60 पछि त्यसबाट दुईटैबाट माथितिर काट्नुहुन्छ, ठ्याक्कै त्यसको आधी हुन्छ। 60 को आधी भनेको 30 र 30 पोइन्टबाट र 0बाट जब माथितिर काट्नुहुन्छ त्यसको आधी 15 डिग्री हुन्छ। अब फेरि यो माथिको पोइन्टबाट नकाट्ने, कम्पासको चुचो यहाँ राखेर काट्ने माथितिर र यहाँ राखेर माथितिर काट्ने, यो दुईटा पोइन्टबाट काटेपछि कति हुन्छ त 15 डिग्री। यही हो हाम्रो 15 डिग्री एङ्गल।
बनाइसकेपछि यसरी लेखिदिनु पर्यो। यो कति आयो त तपाईँको, यो एङ्गल तपाईँको कति भयो त 15 डिग्री भयो। अब यसलाई तपाईँहरू कुनै नाम राखिदिने आफ्नै मनले, मान्नुहोस् यो ओ भयो हैन, यो ए भयो, यो बी भयो। अब यसरी तपाईँ तल के गर्ने त एङ्गल लेखिदिने, एङ्गल एओबी, एङ्गल एओबी बराबर कति त 15 डिग्री, यसरी लेखिदिने। ख नम्बरमा के छ त 45 डिग्रीको एङ्गल बनाउनु पर्यो। यसको लागि पनि के गर्नु पर्यो त सबभन्दा पहिले एउटा स्ट्रेट लाइन तान्ने, सिधा लाइन तान्ने। त्यसपछि के गर्न भनेको छु त एउटा बिन्दु फिक्स गर्नु पर्यो, सेन्टर फिक्स गर्नु पर्यो। त्यो तपाईँ मैले के भने जहाँ पनि जहाँ तपाईँलाई मन लाग्छ त्यहाँबाट बनाउन सक्नुहुन्छ। अब त मान्नुहोस् मलाई अब यहाँ पोइन्ट राखेर यहाँ सेन्टर फिक्स गरेर बनाउन मन लाग्यो, केही हुँदैन, जहाँ पनि बनाउँदा त्यो कुरा सेम हो। हामीलाई बनाउनु पर्ने कति छ त्यति डिग्री एङ्गल बनाउनु पर्यो, त्यहाँ लेख्नु पर्यो र एक्ज्याक्ट त्यति हुनु पर्यो। अब यहाँ हेर्नुहोस् त म के गर्दैछु त यहाँबाट बनाउँदैछु। यहाँबाट मैले फेरि यो साइज मैले अघि जस्तै राखेको छु। अब तपाईँ फेरि यो अब सानो चाहियो या योभन्दा माथिको भन्दा ठुलो चाहियो भने अहिले चाहिँ मिलाउन सक्नुहुन्छ, तर स्टार्टिङमा मिलाउन सक्नुहुन्छ, फेरि चाहिँ बिचमा नमिलाउनु होला। अब यहाँ हेर्नुहोस्, यहाँदेखि म फेरि के गर्दैछु त यसरी हाफ सर्कल बनाउँदैछु। हाफ सर्कल बनाइसकेपछि के गर्ने त फेरि हामीलाई चाहियो 45 डिग्री, 45 डिग्री। तर यो कति हुन्छ त हाम्रो चाप जब एकपल्ट तपाईँ काट्नुहुन्छ कति हुन्छ त्यो 60 डिग्री नै हुन्छ। हामीलाई यो नबिगारिकन बनाउनु पर्ने हुन्छ। अब डाइरेक्ट के हुन्छ त तपाईँको यो 60 डिग्री काटियो, हामीलाई चाहियो कति 45। अब 45 त हुँदैन, एकैचोटि आउँदैन डाइरेक्ट। त्यसको लागि के गर्नु पर्यो त यहाँबाट तपाईँ यो 0 डिग्रीबाट माथितिर जब काट्नुहुन्छ र यो 60 डिग्रीबाट पनि यहाँ यो पोइन्टबाट पनि काट्नुहुन्छ, यो माथिको तपाईँको कति आउँछ त यो 30 आउँछ, यो तपाईँको 30 डिग्री आउँछ। यो म लाइन मिलाउँदैछु, हेर्नुहोस् त यो 30 डिग्री भयो। हामीलाई चाहियो कति 45 डिग्री। 45 भनेको अब यो 30 भन्दा माथि होला, 60 भन्दा तल होला हैन। यो अब यहाँ 30 भन्दा तल त हुँदैन होला, 30 भन्दा माथि नै त 30बाट के गर्ने त यहाँ यो पोइन्टबाट माथितिर काट्ने। 30 र 60 को बिचमा के पर्छ त 45 पर्छ। त 30 को बिचमा यसरी माथि काट्ने, त्यसपछि 60बाट पनि माथि काट्ने, दुईटैको बिचमा के पर्छ त हाम्रो हेर्नुहोस् त 30 प्लस 15 45 र फेरि 60 माइनस 15 45, बिचमा कति आउँछ त 45। हामीलाई चाहिएको थियो 45, त्यही भएर यो 45 के गर्ने त यसलाई धर्को यसरी तानिदिने, अलिकति मोटो बनाइदिने। यो हामीलाई 30 डिग्रीको चाहिएको थिएन, त्यही भएर मैले यसलाई के गरेँ त डट डट गरेँ। तर यो हामीलाई चाहिएको छ 45 डिग्री नै चाहिएको छ, त्यही भएर यो कति भयो त हाम्रो 45 डिग्री भयो। एकचोटि हामी चेक गरेर हेर्छौँ भयो कि भएन। हेर्नुहोस् त एक्ज्याक्ट हामीलाई नाप्दाखेरि के गर्नुपर्ने हुन्छ त तपाईँको यो पोइन्ट, यो सेन्टर यहाँ सेन्टरमा राख्नुपर्ने हुन्छ। यो जुन तलको लाइन छ तलको लाइनमा राख्ने। र अब हेर्नुहोस् त यो हाम्रो कहाँ आयो त यहाँ जब तपाईँ राइट साइडबाट हेर्नुहुन्छ के हुन्छ तलको हेर्नुपर्ने हुन्छ भित्रपट्टिको। जब यताबाट चेक गर्नुहुन्छ तपाईँ यताबाट उल्टो बनाउनुहुन्छ भने यो माथिबाट चेक गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त अब 0 10 20, अब यहाँ हाम्रो कति छ त यो 40 र 50 को बिचमा कति आयो त 45, एक्ज्याक्ट 45 डिग्री आयो हाम्रो हो। अब यसरी लेखिदिनु पर्यो कति भयो त हाम्रो यो 45 डिग्री एङ्गल भयो जम्मा। नाम राखिदिन सक्नुहुन्छ ओ ए, जहाँ पनि तपाईँ ए, अब यो मैले आर राखिदिएँ, के हुन्छ एओआर बराबर कति त एङ्गल एओआर बराबर 45 डिग्री भयो। सक्यो हाम्रो 45 डिग्री एङ्गल बनाउन। त्यसै गरी ग नम्बरमा दिएको छ 60 डिग्री। अब 60 डिग्रीको एङ्गल कम्पासद्वारा कसरी बनाउने त सबैभन्दा पहिले के गर्नु पर्यो त स्ट्रेट लाइन, सिधा लाइन तान्नु पर्यो। यसरी के गर्ने त सिधा लाइन तान्ने। सिधा लाइन तानिसकेपछि के गर्नुपर्ने हुन्छ हाम्रो एउटा पोइन्ट फिक्स गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई सेन्टर जहाँ मन लाग्छ त्यहाँ फिक्स गर्न सक्नुहुन्छ, यहाँ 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 यो साइडमा जहाँ मन लाग्छ त्यहाँ। म यहाँ बिचमा गर्दैछु, हेर्नुहोस् त यहाँ बिचमा मैले के त सेन्टर फिक्स गरे। त्यसपछि के गर्ने त कम्पास लिने र कम्पास लिइसकेपछि यो के गर्नुपर्ने हुन्छ त हाम्रो फिक्स गर्नुपर्ने हुन्छ। साइज जत्रो तपाईलाई बनाउनु पर्ने छ साइजको त्यही साइजमा फिक्स गर्ने र एकचोटि फिक्स गरिसकेपछि यो हैन, अब मान्नुहोस् म यत्रो बनाएँ, यही साइजमा बनाउँछु। अब के गर्ने त जबसम्म यो बनाउनुहुन्छ यसलाई नबिगार्नु होला, यो नहलाइकन बनाउनु होला। अब हेर्नुहोस् यहाँबाट मेरो अलिकति यो ठुलो साइज भयो, म अलिकति सानो गर्दैछु यसलाई। अब सानो बनाइदिएँ, म यो साइजमा बनाउँदैछु। अब हेर्नुहोस् त 60 डिग्रीको एङ्गल बनाउनु पर्नेछ। के गर्नु पर्यो त सबभन्दा पहिले त हामीलाई एउटा हाफ सर्कल बनाउनु पर्यो, आधी वृत्त बनाउनु पर्यो हैन। भयो हाम्रो हाफ सर्कल। यो हाफ सर्कल भइसकेपछि के गर्ने त यहाँबाट 0 डिग्री, यो भनेको हाम्रो जुन स्ट्रेट लाइनमा हुन्छ यो कति त 0 डिग्री र टोटल यो घुमेर आउँदा कति हुन्छ हाम्रो 180 डिग्री। अब हेर्नुहोस् त यो चाप जुन हाम्रो छ यो चाप एकपल्ट यसरी काट्दा यो कति हुन्छ त हाम्रो 60 डिग्री। हामीलाई 60 डिग्री मात्रै भनेको छ, अरू केही गर्नु परेन। यहाँ 0 देखि एकपल्ट माथितिर काट्दैन, यो चाप हाम्रो कति हुन्छ त फिक्स हुन्छ, 60 डिग्री नै हुन्छ। र यसरी चेक गर्नु होला तपाईँहरू, यो यसरी दरको ठ्याक्कै यो पोइन्ट र यो पोइन्ट सिधा हुने गरी यसरी तान्नुपर्ने हुन्छ। तपाईँ सिधा तान्नुहोला र यसरी चेक गर्नुहोला, प्रोटेक्टरले नाप्नुहोला। नाप्नलाई के गर्नु पर्यो त यो सेन्टर यो सेन्टरमा राख्नु पर्यो र यो तलको दरको हाम्रो लाइनमा स्ट्रेट लाइनमा मिलाउनु पर्यो। र यसरी हेर्नुहोस् त हाम्रो कति भयो त तपाईँको 60 डिग्री, एक्ज्याक्ट 60 डिग्री छ। हामीलाई 60 डिग्री नै चाहिएको थियो। अब के गर्नु पर्यो त यहाँ यसरी लेखिदिने 60 डिग्री, नाम पनि आफ्नै मनले राखिदिन सक्नुहुन्छ, ओ ए बी, त्यसपछि लेखिदिने के त एङ्गल एओबी, एङ्गल एओबी बराबर कति आयो त हाम्रो 60 डिग्रीको रचना हामीहरूले गऱ्यौँ। त्यसै गरी घ नम्बरमा बनाउनु पर्यो 75 डिग्रीको एङ्गल। अब 75 डिग्रीको एङ्गल कसरी रचना गर्ने त सबभन्दा पहिले के गर्ने त माथि जस्तै स्ट्रेट लाइन तान्ने, सिधा लाइन तान्ने, यसरी सिधा लाइन तान्ने। सिधा लाइन तानिसकेपछि मैले के भनेको छु, एउटा पोइन्ट फिक्स गर्नु पर्यो, सेन्टर फिक्स गर्नु पर्यो। जहाँ मन लाग्छ तपाईँहरूलाई त्यहीँ राख्न सक्नुहुन्छ। मैले भने जहाँ मन लाग्छ त्यहीँ बनाउन सक्नुहुन्छ, साइडमा पनि हैन। अब कतिपय साइडमा पनि बनाइएको हुन्छ, मैले अघि साइडमा पनि बनाएर देखाइदिएँ, अब मैले फेरि बिचैमा बनाउँदैछु। हेर्नुहोस् त 75 डिग्रीको बनाउनलाई के गर्नु पर्यो त सबभन्दा पहिले कम्पास के गर्ने तपाईँले यसलाई फिक्स गर्ने, यो तपाईँहरूलाई थाहा छ, यसलाई नहलाइकन बनाउनु पर्यो। अब यहाँबाट के गर्ने त सेन्टरबाट यसरी हाफ सर्कल तान्ने, हाफ सर्कल तानिसकेपछि यो के गर्ने त चाँद बनाउने हैन। अब चाँद बनाइसकेपछि यहाँबाट 0 डिग्रीबाट हाम्रो एकपल्ट काट्दा कति हुन्छ त 60 डिग्री हैन। यो त सबैलाई थाहा छ, एउटा चाप कति हुन्छ त हामी यो 0 डिग्रीबाट यसरी काट्यौँ, यो कति भयो त 60 डिग्री। हामीलाई चाहिएको छ कति 75 डिग्री, 60 डिग्रीभन्दा बढी चाहिएको छ। अब यसको लागि के गर्नु पर्यो त 75 को लागि कहाँ कहाँबाट काट्ने त एउटा त 60बाट काट्ने, अर्को के गर्ने त हामी हेर्नुहोस् त जब यो 60 डिग्री ठ्याक्कै यो पोइन्टमा राखेर फेरि काट्नुहुन्छ त 60, यो कति भयो हाम्रो 60 र यो 60 कति भयो त 120 हैन, 120 डिग्री भयो। अब हेर्नुहोस् त 120 र 60बाट जब हामी माथितिर काट्छौँ दुईटैको आधी बिचमा कति पर्छ त 60 प्लस 30 90 र 120बाट 30 घटाउँदा कति हुन्छ त 90। अब यो तपाईँको सिधा जुन हुन्छ हाम्रो स्ट्रेट यसरी यो कति हुन्छ त हाम्रो 90 डिग्री हुन्छ। तर हामीलाई कति चाहिएको छ 90 डिग्री चाहिएको छैन, हामीलाई चाहिएको छ 75 डिग्री। यसरी तान्ने। त्यसपछि यो तानिसकेपछि के गर्ने त हामीलाई अब चाहियो 75 भनेको 90 र 60 को बिचमा हैन, यो दुईटैको बिचमा 75 डिग्री आउँछ। प्लस 15 गर्नुहोस् कति हुन्छ 75, फेरि 15 प्लस गर्नुहोस् 90 हुन्छ। अब यो दुईटैको बिचमा तान्नु पर्यो माथितिर 60 यहाँ छ 60 को, अब हेर्नुहोस् त यसरी माथितिर तानिदिने। त्यसपछि अर्को यहाँबाट 90 डिग्रीको यो पोइन्टबाट काट्ने, फेरि माथिबाट चाहिँ नकाट्ने, यहाँबाट काट्नुपर्ने हुन्छ, यो पोइन्टबाट फेरि काटिदिने। यसरी काटिसकेपछि तपाईँको के हुन्छ यसरी जब यो लाइन तपाईँ यसरी तान्नुहुन्छ कति बन्छ त तपाईँको 75 डिग्री, ठ्याक्कै एक्ज्याक्ट हुनु पर्यो यो।
यसरी सिधा तान्नुहोस् र अब यो गरिसकेपछि हेर्नुहोस् त, प्रोटेक्टरले यसरी चेक गरेर हेर्नु तपाईँहरू भयो कि भएन भनेर। यसरी हेर्नुहोस् त, चेक गरेँ मैले, ठ्याक्कै मिलेको छ। यो लाइन पनि माथि यो पोइन्ट पनि हाम्रो मिलेको छ। अब हेर्नुहोस् त कति आयो त, 70 र 80 को बिचमा छ। 70 र 80 को बिचमा कति भयो हाम्रो? 75, एक्ज्याक्ट 75 डिग्री आयो हाम्रो। रेडी भयो हाम्रो 75 डिग्रीको कोण। अब के गर्नु पर्यो त, यसरी लेखिदिनु पर्यो, यो एङ्गल कति भयो त हाम्रो 75 डिग्री। अब नाम आफ्नै मनले जे मन लाग्छ तपाईँहरू त्यो राख्न सक्नुहुन्छ। ओ मान्नुहोस् यहाँ मैले यम राखिदिएँ, यसलाई यन राखिदिएँ। अब के भयो त, एङ्गल एम ओ र एन, एम ओ र एन बराबर कति त 75 डिग्री। त्यसै गरी ङ नम्बरमा दिएको छ 105 डिग्रीको एङ्गल के गर्नु पर्यो त, बनाउनु पर्यो कम्पासद्वारा। के गर्ने त, यो बनाउनको लागि हामीलाई सबभन्दा पहिले थाहा छ के गर्ने त, स्ट्रेट लाइन तान्ने, सिधा लाइन तान्ने। अब हेर्नुहोस् त, मैले यहाँ सिधा लाइन तान्दैछु। अब यहाँ मान्नुहोस् मलाई मन लाग्यो यहीँबाट बनाउनलाई, यहाँ मैले केन्द्रबिन्दु फिक्स गरेँ, सेन्टर फिक्स गरेँ हैन। अब यो बिन्दु यहाँ फिक्स गरिसकेपछि हैन यही बिन्दुमा म बनाउँदैछु। अब के गर्ने त, 105 डिग्री बनाउनुको लागि सबभन्दा पहिले कम्पास लिएर हाम्रो यो साइज फिक्स गर्ने। मैले यो धेरैपल्ट भनिसकेको छु। यो एकचोटि फिक्स गरिसकेपछि यो जतिखेर तपाईँ बनाउनुहुन्छ यो बिचमा चाहिँ नबिगार्नु होला। अब यहाँ यो सेन्टरबाट के गर्ने त, यो बिचबाट पनि बनाउन मिल्यो, जहाँबाट पनि बनाउन मिल्यो, मैले भनिसकेको छु। अब के गर्ने त, यहाँबाट म बनाउँदैछु। हेर्नुहोस् त कति डिग्रीको त, 105 डिग्री। के गर्नु पर्यो त, हामीलाई सबभन्दा पहिले त थाहा छ हाफ सर्कल बनाउनु पर्यो, यसरी चाँद बनाउनु पर्यो। यो चाँद बनाइसकेपछि के गर्ने त, 105 को चाहिएको छ। एकपल्ट काट्दा हामी सबैलाई थाहा छ, एकपल्ट जब काट्नुहुन्छ कति आउँछ त, 60 डिग्री आउँछ। त्यसपछि फेरि त्यहाँबाट काट्नुहुन्छ 60 प्लस 60 कति, 120। हामीलाई चाहियो 105, योभन्दा कम नै छ, बिचैमा पर्छ। अब जब यो तपाईँ दुइटैको माथिबाट काट्नुहुन्छ कति आउँछ त तपाईँको, यहाँबाट र यो बिचमा हाफमा कति पर्छ त, 120 र 60 को बिचमा कति पर्छ, 90 डिग्री पर्छ हैन। प्लस 30 90 प्लस 30 120, बिचमा कति भयो त हाम्रो 90 डिग्री। यो लाइन जब तपाईँ मिलाउनुहुन्छ कति हुन्छ त, 90 डिग्री हुन्छ। हेर्नुहोस् त, यो लाइन हामीलाई 90 डिग्री चाहिएको छैन, त्यही भएर यो पुरै डार्क लाइन चाहिँ नबनाउने। अब हेर्नुहोस् त, यो त 90 डिग्री भयो। यो किन मैले बनाएँ त यस्तो, किनभने हामीलाई यहाँबाट र यहाँबाट माथितिर काट्नु छ। हेर्नुहोस् त, अब चाहिँ के गर्ने त, यो 90बाट जब माथितिर काट्नुहुन्छ र 120बाट माथितिर काट्नुहुन्छ, हेर्नुहोस् त यो सानो भयो, सानो भयो भने फेरि राखेर यहाँ के गर्ने त, लामो बनाइदिने। अब हामीलाई थाहा भयो यो कहाँ काटिएको छ त, यो पोइन्टमा काटिएको छ। अब के गर्ने त, यो पोइन्ट र यो पोइन्टलाई मिलाइदिने। यो कति भयो त हाम्रो, यो लाइन तपाईँहरू जत्रो ठुलो यहाँदेखि यहाँदेखि पनि तान्न सक्नुहुन्छ। अब यो कति हुन्छ तपाईँको 105 डिग्री। किन टी प्लस 15 कति हुन्छ 105, फेरि 15 जोड्दा कति हुन्छ 120। बिचमा हाम्रो कति पर्यो त 105 हामीलाई चाहिएको थियो 105, त्यही भएर यो दुइटै बिचबाट माथितिर काटे। किनभने माथितिर तपाईँ काट्नुहुन्छ के हुन्छ, ठ्याक्कै बिचमा काटिन्छ। अब यो कति भयो त तपाईँको 105 डिग्री भयो। कति भयो 105 डिग्री। यसलाई हामी चेकै गरेको छैनौँ मैले, हेर्नुहोस् त चेक गर्छौँ कति हुन्छ। ठ्याक्कै चेक गर्ने बेलामा के गर्ने त, यो पोइन्ट यहाँ राख्ने, त्यसपछि यो पोइन्ट राखिसकेपछि यो लाइन जुन हुन्छ सिधा लाइन यसमा राख्ने। अब त्यसपछि यसरी हेर्ने, हेर्दाखेरि हेर्नुहोस् त ठ्याक्कै मिल्यो। हाम्रो कति चाहिएको छ 105 डिग्री चाहिएको थियो। अब यहाँ कति छ हाम्रो भित्रपट्टिको हेर्नुपर्ने हुन्छ यताबाट गर्दाखेरि। अब हेर्नुहोस् त कति छ 100 र 100 को 10मा छ, बिचमा 105 डिग्री हाम्रो कम्प्लिट भयो 105 डिग्रीको एङ्गल। यसरी नै बनाउने। त्यसपछि यसलाई अब हामी यहाँ नाम लेखिदिन सक्छौँ, कुनै ओ ए बी। अब हेर्नुहोस् त एङ्गल एओ र बी या बिओए कुनै लेख्न सक्नुहुन्छ। एङ्गल एओ बी बराबर कति आयो त तपाईँको 105 डिग्री, यसरी लेखिदिने। 6 नम्बरमा कतिको बनाउनु पर्यो त हाम्रो 135 डिग्रीको एङ्गल बनाउनु पर्यो।
के गर्ने त? सबैभन्दा पहिले हामीलाई थाहा छ, सबभन्दा पहिले सिधा लाइन तान्ने, सिधा लाइन तान्ने, स्ट्रेट लाइन तान्ने, त्यसपछि पोइन्ट फिक्स गर्ने। अब फेरि म यहाँ बिचमा बनाउँदैछु, के हुँदैन, जहाँ बनाउँदा पनि आउनु पर्यो कति त हाम्रो नापेर 135 डिग्री आउनु पर्यो। अब 135 डिग्री यो मैले फिक्स गरिसकेको छु हैन। अब यसलाई फेरि म बिगार्दिनँ यसलाई। अब हेर्नुहोस् त, यसरी यहाँ यो फिक्स भएको हाम्रो जुन सेन्टर हुन्छ त्यहाँबाट के गर्ने त यसरी एउटा चाप काट्ने। यो काटिसकेपछि चाँद बनाइसकेपछि हेर्नुहोस् त, हामीलाई थाहा छ एकपल्ट यो 0 डिग्रीबाट यहाँबाट स्टार्टिङबाट काट्दा यो हाम्रो फर्स्टमा कति आउँछ त 60 डिग्री आउँछ। त्यसपछि 60 डिग्री काटिसकेपछि यो पोइन्टबाट फेरि काट्दा कति आउँछ त हाम्रो 120 डिग्री आउँछ। 60 र 60 कति हुन्छ 120, दुइटैलाई जोड्दा। र यो हाम्रो जुन फिक्स गरेको चाप हुन्छ त्यो चाप कति हो त 60 डिग्री हो। हामीलाई चाहिएको छ 135 डिग्री। पछि यो हाम्रो 120बाट यसरी तल फेरि जब गर्नुहुन्छ 60, 60 र 60 तिनपल्ट काट्दा कति हुन्छ 180 हुन्छ। 60 र 60लाई जोड्दा 120, फेरि 60 जोड्दा 180, ठ्याक्कै हाम्रो एक्ज्याक्ट आयो त्यसै पोइन्टमा, त्यसै बिन्दुमा 180, किनभने यो कति हुन्छ त हाम्रो हाफ सर्कल 180 हुन्छ। 180बाट माथितिर यसरी काट्नुहुन्छ र 120बाट दुइटैबाट जब माथि काट्नुहुन्छ दुइटैको बिचमा कति आउँछ त 150 आउँछ। अब यसरी मैले 150लाई यसरी मैले धर्को बनाइदिएँ। हामीलाई यहाँबाट पोइन्ट काट्नुपर्ने हुन्छ, किनभने हामीलाई चाहियो कति त 135, 150 र 120 को बिचमा काट्नु पर्यो हैन, यो दुईटा पोइन्टबाट। त्यही भएर मैले यसलाई के गरेँ त डट डट लाइन ताने। त्यसपछि अब के गर्नु पर्यो त जब तपाईँहरू 120बाट माथितिर काट्नुहुन्छ र 150 को पोइन्टबाट माथितिर काट्नुहुन्छ त जुन यो काटिने पोइन्ट हुन्छ ठ्याक्कै के हुन्छ त यो दुइटैको बिचमा पर्छ र बिचमा कति हुन्छ त 15 15 दुइटैबाट जोड्दाखेरि 135। यसरी फेरि स्केल लिएर के गर्ने त सिधा लाइन यसरी तानिदिने। यो पोइन्ट र यो पोइन्ट तपाईँको मिल्नु पर्यो लाइन तान्ने बेलामा। यसरी जब तपाईँ तान्नुहुन्छ यो होइन तपाईँको यो एङ्गल कति हुन्छ त 135 डिग्री हुन्छ। लेखिदिने नाम OAB, angle AOB बराबर 135 डिग्री हैन। नापेर पनि हेर्नुहोस् 135 छ कि छैन, फिक्सै 135 होला नै होला, स्योर हो। यदि नबिगारिकन केही राम्रोसँग बनाउनु भयो भने 135 डिग्री स्योर आउँछ। हेर्नुहोस् त, पट्टिको हेर्नुपर्ने हुन्छ कति आयो त हाम्रो 135 डिग्री आयो। त्यसै गरी अब 6 नम्बर, त्यसै गरी 150 डिग्रीको एङ्गल कसरी बनाउने त के गर्ने त सबैभन्दा पहिले लाइन तान्ने, सिधा लाइन तान्ने, सबैजनालाई थाहा छ। सिधा लाइन के गर्ने त सबभन्दा पहिले यसरी तान्ने। त्यसपछि म यहाँ फेरि साइडमा बनाउँदैछु, यहाँ मैले के गरेँ त एउटा पोइन्ट फिक्स गरेँ। पोइन्ट फिक्स गरिसकेपछि के गर्नुपर्ने हुन्छ त यो कम्पासलाई फिक्स गर्नुपर्ने हुन्छ र कम्पास फिक्स गरेपछि यो पोइन्टमा यसरी कम्पासको चुचो राख्ने र हाफ सर्कल बनाइदिने, यसरी हाफ सर्कल बनाइदिने। हाफ सर्कल बनाइसकेपछि के गर्ने त एकपल्ट यहाँबाट एउटा चाप काट्नुहुन्छ, कति हुन्छ 60 डिग्री हुन्छ। त्यसपछि फेरि काट्नुहुन्छ कति हुन्छ तपाईँको 120 डिग्री हुन्छ। 60 र 60लाई जोड्दा 120 भयो। अब हामीलाई चाहिएको छ कति त 150 डिग्री। अब 120 डिग्रीबाट जब तपाईँहरू यसरी तल काट्नुहुन्छ यो कति आउँछ त तपाईँको 180 डिग्री हुन जान्छ। अब यो यहाँ अलिकति यो तलसम्म बनाउँदाखेरि यहाँ काटिन्छ, यो 180 डिग्री स्ट्रेट लाइनसम्म हुनु पर्यो। अब यहाँ फेरि 180बाट यसरी माथितिर काट्नुहुन्छ र 120बाट माथि काट्नुहुन्छ भने बिचमा कति आउँछ त ठ्याक्कै बिचमा के गर्छ त यो काटिन्छ। बिचमा कति हुन्छ 150 डिग्री हुन्छ। यसरी लाइन तानेर तपाईँहरू मिलाउनु होला, चेक गर्नु होला कति भयो त यो। हेर्नुहोस् त यहाँ मैले सिधा लाइन तानिदिएँ, त्यसपछि यो कति भयो त चेक गर्दैछु कति।
पोइन्टमा पोइन्ट राखेँ, सिधा लाइनमा सिधा लाइन राखेँ। हेर्नुहोस् त यो कहाँ गयो त तपाईँको 150 डिग्री। भित्रपट्टिको हेर्नुपर्ने हुन्छ, यतापट्टिबाट चेक गर्दाखेरि राइट साइडबाट हेर्नुहोस् त यो कति भयो त 150 डिग्री। अब यताबाट चेक गर्दा मान्नुहोस् यो कति बाँकी त, बाँकी एङ्गल कति माथितिरको हेर्नुहोस् 30 डिग्री बाँकी छ, अनि जम्मा कति हुन्छ त 180 डिग्री। 150 एक्ज्याक्ट आयो। हामी यसरी लेखिदिनु पर्यो। कुन एङ्गल त यो एङ्गल होइन, यो कति हुन्छ त 30 डिग्री, यो कति हुन्छ त हाम्रो 150 डिग्री। अब लेखिदिने नाम ओ एम एन, नाम आफ्नो मनले जे मन लाग्छ त्यही लेखिदिन सक्नुहुन्छ आफै रचना गरेपछि। एङ्गल एमओएन, एमओएन बराबर 150 डिग्री। त्यसै गरी 2 नम्बरमा दिएको छ तलका रेखाहरूको कापीमा खिची दिएका बिन्दुहरूमा कोणहरू खिच्नुहोस्। बिन्दु क्यूमा 135 डिग्री। यसरी हाम्रो के छ त एउटा सिधा रेखा दिएको छ, यसमा एउटा पी बिन्दु छ र एउटा क्यू बिन्दु छ। अब के भनिएको छ भने बिन्दु क्यूमा 135 डिग्रीको एङ्गल बनाउनु पर्यो। यहाँ हाम्रो फिक्स गरिदिएको छ, यही बिन्दुमा बनाउनु पर्यो। अघि के थियो त हाम्रो 1 नम्बरमा जहाँ मन लागेको थियो त्यही बनाउन सक्नुहुन्थ्यो, जहाँ आफ्नो मन जहाँ लाग्छ त्यही बिन्दु राखेर बनाउन सक्नुहुन्थ्यो। तर यसमा के छ त यहाँ बिन्दुहरू फिक्स गरिदिएको छ, यहाँ यो जुन पोइन्ट छ क्यू पोइन्टमै बनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त के गर्ने त यहाँ कम्पास लिने, यो क्यू बिन्दुमा बनाउनु पर्यो, त्यही भएर क्यू बिन्दुमा नै यसरी राख्ने र के गर्ने त चाँद बनाउने। त्यसपछि हाफ सर्कल बनाइसकेपछि के गर्नु पर्यो भने त यताबाट पनि बनाउन सक्नुहुन्छ, तर हाम्रो यहाँ क्यू पोइन्टमा भनेको छ र पी पोइन्ट यता छ, त्यही भएर के गर्ने त यताबाट उल्टोबाट बनाउने। अब यो उल्टाबाट बनाउँदाखेरि के गर्ने त एकपल्ट काट्दा पछि कति आयो त हाम्रो 60। त्यसपछि हामीलाई कति चाहिएको छ 135, फेरि काट्ने कति आयो 120। अब 120 पछि हामी फेरि के गर्नु पर्यो, फेरि काट्नु पर्यो। त्यसपछि आउँछ यो कति त हाम्रो 180। अब 180बाट माथितिर जब काट्नुहुन्छ यसरी 180बाट र 120बाट बिचमा कति बन्छ त हाम्रो दुइटैको बिचमा कति आउँछ 150 आउँछ। यो हाम्रो कति भयो त 150 भयो। यो जुन काटिएको पोइन्ट छ त्यो र यो पोइन्टलाई यसरी मैले dot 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 line गर्दैछु, हेर्नुहोस् त यो कति भयो त 150 भयो। अब 150 र 120 को बिचमा कति आउँछ त 135। यहाँबाट पनि यो पोइन्टबाट पनि माथितिर यसरी जब काट्नुहुन्छ र यो 120बाट फेरि माथितिर काट्नुहुन्छ, जुन यो बिचमा काटियो यो हाम्रो कति बन्यो त 135 डिग्री बन्यो। यो हाम्रो कति त 135। हेर्नुहोस् त भयो कि भएन। प्रोटेक्टरले अब के गर्नु पर्यो त चेक गर्नु पर्यो। अब जब उल्टो हेर्नुहुन्छ के गर्नु पर्यो त माथिको हेर्नु पर्यो। अब हेर्नुहोस् त माथिको हेर्दा के हुन्छ त 135 हैन, हाम्रो 135 बनाउनु पर्ने छ। 130 र 140 को बिचमा आयो 135। एक्ज्याक्ट हाम्रो कति भयो त 135। कुन एङ्गल? यो एङ्गल यतापट्टिको यो जुन छ हाम्रो यो कति बनाउँ त 135 डिग्री लेखिदिने। एङ्गल PQ, यहाँ कुनै नाम राखिदिनुहोस् आर, एङ्गल PQ र आर बराबर कति त 135 डिग्री यसरी लेखिदिने। त्यसै गरी अब ख नम्बरमा सिधा लाइनमा हामी जसरी नै बनाउँछौँ त्यसरी नै के हुन्छ त यहाँ पनि बनाउनु पर्यो। यो बी पोइन्टमा के गर्ने त यसरी हाफ सर्कल बनाउने। हाफ सर्कल जसरी नै पहिले बनाउनु भएको छ त्यसरी नै के गर्ने त हाफ सर्कल बनाउने। यसरी हाफ सर्कल बनाउने। हाफ सर्कल बनाइसकेपछि के गर्ने त हाम्रो कति बनाउनु पर्ने छ 75 डिग्री। यहाँ यताबाट बनाउँदैछु म हैन, हाम्रो ए पोइन्ट यतातिर छ त्यही भएर यताबाट बनाउँदैछु। यताबाट बनाउँदा पनि केही भएन, कुन एङ्गल भयो, यतातिरको भयो कि यतातिरको भयो त्यो चाहिँ हाम्रो लेखिदिनु पर्ने हुन्छ। तर हाम्रो यतातिर छ भने यतातिरबाट बनाऊँ। अब के हुन्छ त यहाँबाट जब एकपल्ट काट्दा कति हुन्छ त 60 डिग्री हुन्छ, हामीलाई थाहा छ। अब यहाँबाट फेरि काट्नु पर्यो 120 60 र 60 कति हुन्छ? 120। हामीलाई 75 चाहिएको छ। अब यो दुईटाबाट माथि काट्नुहुन्छ कति हुन्छ त हाम्रो आधी। हाम्रो बनाउने तरिका नै यही हो। एकपल्ट काट्दाखेरि 60 र त्यहाँबाट दुइटैको बिचमा काट्दाखेरि के हुन्छ त दुइटैको आधी हुन्छ। आधीमा बिचमा कति पर्छ त त्यही नै हाम्रो हुन्छ। अब यो के भयो त हाम्रो 60 र 120बाट काट्दाखेरि बिचको कति हुन्छ हाम्रो 90 डिग्री हुन्छ। यसरी जब यो लाइन 90 को के गर्ने त यसरी यहाँबाट हामीलाई चाहियो यो लाइनबाट यो पोइन्टबाट तान्नुपर्ने हुन्छ। त्यही भएर यसरी डट डट लाइन तानिदिने। हामीलाई यो पोइन्ट चाहियो। यहाँबाट के गर्ने त अब जब 90 र 60 को पोइन्टबाट माथितिर काट्नुहुन्छ, हेर्नुहोस् त 60बाट माथि आउँछ 75 बढी हुन्छ र अर्को के हुन्छ त तपाईँको 90 भन्दा कम हुन्छ त 90बाट पनि काटिदिने। अब दुइटैमा 75 हेर्नुहोस् त, बिचमा के हुन्छ त 75 15 15को डिफ्रेन्स हुन्छ। 60 र 15लाई जोड्दा 75 र 90बाट 15 घटाउँदा 75। अब यो काटिएको पोइन्ट र यो जुन पोइन्ट छ त्यसलाई यसरी सिधा लाइन जब तान्नुहुन्छ यो एङ्गल कति भयो त तपाईँको 75 डिग्री भयो। हेर्नुहोस्, नापेर हेर्नुहोस्, यो पोइन्टमा यो पोइन्ट राख्ने, यो तलको धर्कोमा तल धर्को राख्ने र यहाँ के गर्नुभएको छ तपाईँहरूले यहाँ हेर्नुहोस् त उल्टो हामीले बनाएको छौँ। अब उल्टो बनाउँदाखेरि उल्टो नै हेर्नु पर्यो। माथिबाट हेर्दाखेरि कति छ त हाम्रो 70 र 80 को बिचमा 75 डिग्री भयो यो यतापट्टिको एङ्गल होइन। अब के गर्ने त लेखिदिने यो एङ्गल कति भयो हाम्रो 75 डिग्री, 75 डिग्री। यहाँ नाम एबी, यहाँ म सी राखिदिन्छु यो पोइन्टको नाम एङ्गल एबी र सी वा एङ्गल सी बी र ओ बराबर कति त कुनै लेख्न सक्नुहुन्छ। एङ्गल ए बी र सी बराबर 75 डिग्री। त्यसै गरी यहाँ ग नम्बरमा हेर्नुहोस् त माथितिर होइन, लाइन हाम्रो यहाँ माथितिर गएको छ। त्यस्तै अब यहाँ के गरेँ त मैले ए र पोइन्ट बी यसरी बनाएँ, माथि लाइनमा पनि यहाँ सेम बनाइदिएको छु। अब हेर्नुहोस् त के भनेको छ, बिन्दु एमा 105 डिग्रीको बनाउनु पर्यो। कुन पोइन्टमा त यो ए पोइन्टमा बनाउनु पर्यो 105 डिग्री। के गर्ने त यसरी सिधा लाइन जस्तै पेपरलाई घुमाइदिने र जस्तो बनाउनुहुन्छ पहिले सेम बनाउनु भएको छ त्यस्तै बनाइदिने। यहाँबाट के गर्ने त यसरी तान्ने र बनाउने कति त हाफ सर्कल बनाउने, चाँद बनाउने हैन, सेम चाँद जस्तै बनाउने। त्यसपछि यो बनाइसकेपछि अब हेर्नुहोस् त कति बनेको छ 105 डिग्री। अब कहाँबाट बनाउने त हाम्रो बी पोइन्ट यतातिर छ, अब सिधै बनाइदिने यहाँबाट 60 डिग्री, एकपल्ट काट्दा कति त 60। त्यसपछि हामीलाई चाहिएको छ 105, माथि काट्नै पर्यो, माथि काट्दाखेरि 120। अब 105 चाहियो, 105 को लागि हाम्रो यो बिचमा काट्नु पर्यो 160, यो 60 पोइन्टबाट र 120 पोइन्टबाट माथितिर काट्नुहुन्छ कति हुन्छ यो तपाईँको 90 डिग्री हुन्छ। यो यसरी तानिदिने, यो पोइन्ट कति भयो तपाईँको 90 डिग्री भयो। अब हेर्नुहोस् त 90 भन्दा माथि कति हुन्छ त 105 डिग्री र 120 को बिचैमा हुन्छ। अब के गर्ने त यहाँभन्दा पनि माथितिर काट्ने त यो पोइन्टबाट र यो पोइन्टबाट यही बिचमा के आउँछ त हाम्रो 105 डिग्री आउँछ। ठ्याक्कै बिचमा काट्दाखेरि अब 90 डिग्रीभन्दा माथि के हुन्छ 15 जोड्दा कति 105 र 105 मा फेरि 15 जोड्दा कति हुन्छ 120। बिचमा हाम्रो कति पर्यो 105 डिग्री। अब यो जुन लाइन भयो हाम्रो कति हुन्छ त 105 डिग्री। यो अब हेर्नुहोस् त नापेर नाप्न आउनु पर्यो। यो जुन हाम्रो पोइन्ट छ यो बिचको पोइन्ट, यो ठ्याक्कै बिच पोइन्टमा राख्ने र यो जुन धर्को छ यो लाइन छ, लाइनमा यो के गर्ने त तलको लाइन राख्ने र त्यसपछि यहाँ हेर्नुहोस् त अब गर्नुपर्ने हुन्छ। अब कतिमा गयो त हाम्रो छ 105 मा गएको हेर्नुहोस् त नै 100 र 110 को बिचमा छ 105 एक्ज्याक्ट आयो हाम्रो। अब कति भयो त यो जुन छ 105 डिग्री। यहाँ पनि नाम राखिदिने एबी छ, यो एङ्गल म यहाँ सी राखिदिन्छु, एङ्गल बी ए र सी बराबर कति 105 degree। B, A र सी यो जुन एङ्गल छ हाम्रो कति भयो त? 105 डिग्री। त्यसै गरी अब घ नम्बरमा हेर्नुहोस् त, बिन्दु पीमा 150 डिग्री। यो पनि के छ त? माथि जस्तै छ, लाइन माथितिर गएको छ हैन, सेम छ र यहाँ पोइन्ट मात्रै फरक छ, नाम दिएको ए र बी छ, यहाँ पी र क्यू छ। यहाँ एमा बनाउन भनेको छ, यहाँ पीमा बनाउन भनेको छ। 100 कति? 50 डिग्री। अब 150 डिग्री कसरी बनाउने त? पीमा के गर्ने त? यसरी सिधा बनाइदिने, जसरी तपाईहरुलाई सजिलो हुन्छ यसरी सिधा गरेर बनाउने। हामीलाई के गर्नुपर्ने त? यहाँबाट यो होइन कि तपाईको अब यस्तो छ पेपर भने यस्तै बनाउनु पर्यो, तपाईलाई उल्टो भए पनि हैन, यसरी गर्ने, पेपर यसरी बनाइदिने। त्यसपछि के गर्ने त? आफूलाई सिधा भएपछि यसरी के गर्नुपर्ने हुन्छ? सबभन्दा पहिले प्रोसेस हामीले थाहा छ, 180 डिग्रीको बनाउनु पर्यो टोटल चाँद हैन, हाफ सर्कल। अब के गर्ने त? यहाँबाट 60 डिग्री फर्स्ट पल्ट काट्दा, एक पल्ट काट्दा कति? 60 डिग्री। हामीलाई कति चाहियो? 150 डिग्री। अब यो तपाईको 60 डिग्री भयो, फेरि यहाँबाट काट्ने, यहाँबाट काट्दा अर्को पल्ट काट्दा कति हुन्छ? 120 डिग्री। अब हामीलाई 120 भन्दा पनि बढी चाहिएको छ, फेरि काट्ने, 120 बाट यसरी काट्नुहुन्छ, कति आउँछ? 180। र 180 र 120 बाट माथितिर काट्नु पर्यो त 120 बाट माथितिर काट्दैछु, हेर्नुहोस् त यो 120 हो र यो कति हो? 180। 180 बाट काट्ने, भेटाएन भने के गर्ने? यसलाई यसरी हेर्नुहोस् त, त्यही लाइनमा गयो, यसरी काटियो। अब काटिसकेपछि के गर्ने त? यसरी सिधा लाइन हामीलाई तान्नु पर्यो। यो हामीलाई कति भयो त? 150। 120 र 180 को बिचमा कति पर्छ त? 150 पर्छ। 30 जोड्नुहोस् त, 120 मा कति हुन्छ? 150। फेरि 30 जोड्दा कति हुन्छ? 180। यो कति भयो त हाम्रो? यो 150 डिग्री भयो। चेक गरेर हेर्नुहोस् छ कि छैन। हाम्रो प्रोटेक्टरले के गर्नु पर्यो त? चेक गर्नु पर्यो। अब हेर्नुहोस् त, यहाँ सिधा यो पोइन्ट पोइन्टमा राख्ने, यो लाइन यो लाइनमा राख्ने। अब चेक गर्नु पर्यो 1। अब भित्रपट्टिको हेर्दा कहाँ आयो त हाम्रो 150, 150 यही लाइनमा हाम्रो पनि आएको छ, एक्ज्याक्ट 150 आएको छ। हेर्नुहोस् त हैन, भयो हाम्रो 150 डिग्रीको भयो। त्यसै गरी अब ङ नम्बर, त्यसै गरी ङ नम्बरमा हैन यहाँ तलतिर लाइन दिएको छ, हाम्रो तलतिर लाइन दिएको छ र भनेको छ बिन्दु बीमा 120 डिग्री बनाउनु पर्यो। यो पोइन्टमा के गर्नु पर्यो त? 120 डिग्रीको एङ्गल बनाउनु पर्यो। अब के गर्ने त? सिधा हामी पेपरलाई यसरी घुमाइदिन्छौँ हैन, यो पोइन्टमा बनाउनु पर्ने छ। यो पोइन्टमा के गर्ने त? यसरी बनाउने, जस्तो पहिले तपाईहरु बनाउनुहुन्थ्यो त्यस्तै के गर्ने त? हाफ सर्कल बनाउने, चाँद बनाउने भनौँ। त्यसपछि के गर्ने त? हाम्रो यहाँबाट यतातिर हामी बनाइदिन्छौँ, यो पोइन्ट यहाँ माथितिर छ, यतातिरबाट बनाइदिन्छौँ उल्टोबाट। के गर्ने त? एकपल्ट काट्ने, कति? 60 डिग्री। फेरि काट्नुहुन्छ 60बाट के हुन्छ? 60 र 60लाई जोड्दा 120। यो पोइन्ट कति भयो त हाम्रो? 120 डिग्री भयो। यसरी अब के गर्ने त? सिधा लाइन तानिदिने, यसरी सिधा लाइन तानेर यो कति भयो? यो जुन एङ्गल हुन्छ हाम्रो कति हुन्छ त? 120 डिग्री हुन्छ। नापेर पनि हेर्नु, यो सिधा रेखामा यसरी राख्ने स्ट्रेट लाइनमा, र यो पोइन्ट के गर्ने त? यो पोइन्टमा राख्ने र हेर्नुहोस् त कति भयो हाम्रो, भयो कि भएन? 120 डिग्री। ठ्याक्कै यो लाइन हाम्रो एक्ज्याक्ट भयो 120 डिग्री। हामी उल्टो बनाएको छ, त्यही भएर के गर्ने त? माथितिर। जब राइट साइडबाट बनाउनुहुन्छ भित्रपट्टिको हेर्नु होला, लेफ्ट साइडबाट बनाउनुहुन्छ माथितिरको हेर्नु होला। हेर्नुहोस् त कति छ? 120 डिग्री भयो हाम्रो 120 डिग्री। अब के गर्नु पर्यो त? यसरी लेखिदिने, के लेखिदिने? यहाँ हामी नाम राखिदिने कुनै सी र लेखिदिने के त? एङ्गल एबिसी, ए बी र सी बराबर कति? 120 डिग्री। यसरी लेखिदिने। बाँकी रहेका प्रब्लम्सहरूको सोलुसन्स हेर्नको लागि अर्को भिडियो हेर्नुहोला र यो भिडियो कस्तो लाग्यो तपाईहरूलाई हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।